आदरणीय दर्शकवृन्द, नेपालमा अहिले रेलको जुन कुरा उठिराखेको छ त्यसको बारेमा हामी विस्तृत जानकारी लिन, रेलको अवस्था बारेमा बुझ्नको लागि आदरणीय हाम्रो महानिर्देशक बलराम मिश्र सरसँग बुझ्न आइरहेका छौँ। प्रधानमन्त्रीज्यूको रेल ल्याउने सपना र नेपाली जनताले रेल चढ्न पाउने सपना कहिले पुरा हुन्छ त्यसको बारेमा महानिर्देशक श्री बलराम मिश्र सरसँग हामी केही जिज्ञासा राख्न गएका छौँ। स्वागत छ सरलाई।
धन्यवाद।
सर, प्रधानमन्त्रीज्यूको रेल ल्याउने सपना र नेपाली जनताको रेल चढ्ने सपना कहिले पुरा होला?
प्रधानमन्त्रीजीको जुन विशेष चासो छ रेलको बारेमा र उहाँकै निर्देशनमा हामी रेलको काम अगाडि बढाएका छौँ। रेल विभागले रेलको विकासको लागि विभिन्न फ्रन्टमा काम गरिरहेको छ। एउटा चाहिँ अध्ययन अनुसन्धानको काम अगाडि बढाइरहेका छौँ भने कुनै सेक्टरमा निर्माणको काम पनि अगाडि बढाएका छौँ भने केही सेक्टरमा हामी सञ्चालनको पनि तयारी गरेका छौँ। र जुन अहिले जनताको सर्वाधिक चासोको विषय रहेको रेल सेवा सञ्चालन आगामी 2 महिना 2.5 महिनाभित्र सञ्चालनको क्रममा छ।
रेल 2.5 महिनाभित्र चल्छ, कति किलोमिटर चल्छ, कहाँदेखि कहाँसम्म?
अहिले चाहिँ यो जयनगर भारतबाट हाम्रो ऐतिहासिक नगरी जनकपुर, त्यसपछि उसको कुर्था र अहिलेलाई त्यति तयार छ र भने नेक्स्ट 3-4 महिनामा हाम्रो अर्को 17 किलोमिटर थपिँदैछ। त्यो चाहिँ बिजलपुरा भनेको महोत्तरीको एउटा पुरानो ठाउँ छ, त्यहाँसम्म अहिले 52 किलोमिटर रेलवे सेवा सञ्चालन हुन्छ।
अहिले 52 किलोमिटर चाहिँ नेपाली जनताले रेल चढ्न पाउनुहुन्छ तत्कालै 2 महिना पछाडि।
2-3 महिना पछाडि, जस्तो 2 महिनामा 17-35 किलोमिटर छ भने 2-3 महिना अरू लाग्यो भने 52 किलोमिटर त बन्दैछ।
यो ठुलो महत्त्वाकाङ्क्षी योजना पनि भन्छन्, रेल ल्याउन सम्भव छैन, पहाड छ, पहाडमा परेर ल्याउन गाह्रो छ, मेची महाकाली रेल त गाह्रो छ, त्यो सानोतिनो ठाउँमा मात्रै भए पनि ठुलो ठाउँमा मेची महाकाली त गाह्रो छ भन्ने हल्ला गर्छन्, महत्त्वाकाङ्क्षी योजना भन्छन्, के होला यसको?
अब यो महत्त्वाकाङ्क्षी योजना अब कुन आधारमा भन्नुभएको मलाई चाहिँ त्यति जानकारी भएन। मैले जानेको एज ए इन्जिनियर रेलको विकास नभइकन देशको औद्योगिकरण अरू कुराहरूको विकास हुँदैन। रेल कस्तो साधन हो भनेको जस्तो उदाहरणको लागि यदि हामी भोलिका दिनमा पूर्व पश्चिम रेलमार्गका जुन डिजाइन भएको छ त्यो 200 किलोमिटर प्रति घन्टाको छ। अब त्यो हो भने हाम्रो जम्मा लम्बाइ 1000 किलोमिटर छ अनि हाम्रो रेलवेको एलाइनमेन्ट चाहिँ 900 किलोमिटरमा पुग्दो रहेछ, किनभने हामी सबै पहाड फोडेर जाँदाखेरि त्यो 100 किलोमिटर घट्दो रहेछ। भनेपछि तपाईँको यदि 200 किलोमिटरको डिजाइन हो भनेर एभरेजमा हामी 150 किलोमिटर पनि गयौँ भने 6 घन्टामा हामी वारपार गर्छौँ।
मेची महाकाली गर्नु।
अब त्यो परिकल्पना गर्नुहोस्, त्यो अवस्थामा नेपालको गतिविधि कसरी होला, कस्तो विकास हुन्छ। अर्को कुरा, हामी विद्युतमा सरप्लस छौँ। केही दिनभित्र हामीले विद्युत बेच्ने के के कुराहरू गरिरहेछौँ, बङ्गलादेशतिर कुरा भइरहेछ। अब हाम्रै देशमा रेल सेवा सबै विद्युतीय रेल सेवा सञ्चालन गर्ने मोडलमा हामी गइरहेका छौँ। त्यो विद्युतको खपत हाम्रै देशमा हुने हो भने अहिलेको जुन आयात भइरहेछ पेट्रोलियम प्रोडक्ट त्यो 50% घटेर जान्छ। भनेपछि त्यो अवस्थामा हाम्रो भनौँ न विदेशी मुद्राको सञ्चितको अवस्था के हुन्छ। अर्को कुरा रह्यो यो पर्यावरणका कुरा, जुन अहिले अरू यो हाम्रो विभिन्न मोडलको विभिन्न थरीको गाडीहरू चल्दाखेरि नेपालमा अहिलेको भनौँ न एउटा पर्यावरणको दृष्टिकोणले पनि काठमाडौँ नै भल्नरेबल भइसकेको अवस्था छ भने अरू ठाउँमा त्यो हिसाबको अवस्था छ। र तेस्रो कुरा सुरक्षित आवागमन। अहिले नेपाल विश्वकै डाटा अनुसार अध्ययन गर्ने हो भने अहिले हाम्रो प्रधानमन्त्रीले पनि ठुलो चासो व्यक्त गर्नुभयो यो एक्सिडेन्ट, रोड एक्सिडेन्टको बारेमा। रेलवे भनेको सबभन्दा सुरक्षित मोड अफ ट्रान्सपोर्ट हो। अहिले विश्वमा तपाईँले अब हामी त अहिले ग्लोबल भिलेज छ, जहाँको न्युज पनि हामी तुरन्तै भनौँ अनलाइन या मिडियामा हेरिहाल्छौँ। रेलवेको दुर्घटना भएको रेट एकदमै थोरै छ। तेस्रो कुरा यसले मास ट्रान्सपोर्टेसन गर्छ। जस्तो एउटा ट्रेन अहिले हामीले जनकपुर जयनगर सानो ट्रेन किन्दैछौँ, त्यसले पनि 1100-1200 मान्छे एकचोटि ओहोर दोहोर गराउँछ कम्फोर्टेबली बसेर उभिएर। भनेपछि ठुला ट्रेनमा 2000 भन्दा बढी मान्छे एकैचोटि ओहोर दोहोर गर्न सक्छन्। त्यो अवस्थामा यसको कस्ट 50% ढुवानी कस्ट घट्छ, 50% मान्छेको फेयरको कस्ट घट्छ भने लाइफ स्टाइलमा त्यसले गर्ने असर, यो सबै कुराको विचार गर्ने हो भने रेल महत्त्वाकाङ्क्षी पनि छैन, रेल आवश्यकता पनि हो। र अर्को औद्योगिकरण भयो भने ठुला हाम्रो जुन कच्चा पदार्थ आउने र भनौँ न अब फिनिस्ड प्रोडक्ट बाहिर जाने, हामी त्यो हिसाबमा रेलको ढुवानीबाट 50% जति सस्तो हुन आउँछ। प्रधानमन्त्रीको जुन अहिलेको सपना छ समृद्ध नेपाल सुखी नेपाली, त्यसको लागि रेल भनेको उहाँले बुझ्नु भएको छ, रेल नभइकन यो सपना पुरा हुँदैन। त्यसैले रेल महत्त्वाकाङ्क्षी पनि होइन, रेलको दीर्घकालीन फाइदा धेरै भएको। अलिकति अहिले कुरा किन यस्तो आइरहेछ भनेको रेलमा अलि सुरुको लगानी अलिक बढी हुन्छ होइन, र रेल र रोडको तुलना गरिँदैछ। रोड भनेको रेलको कम्प्लिमेन्ट्री हो, रेल आफैमा त्यो सबै ठाउँमा सामान पुर्याउन सक्दैन, रेलले मेन मेन ठाउँमा लगेर सामान पुर्याइदिन्छ, त्यहाँबाट जाने विभिन्न सेन्टरमा रोडबाटै हो। त्यसैले यो मल्टिमोडल ट्रान्सपोर्टको कन्सेप्टमा नगइकन जस्तो जलमार्गका कुरा आए, रेलका कुरा आए, सडकका कुरा आए, यो सबै एकअर्का चाहिँ हवाई यातायातका कुरा आए, यो सबैको इन्टिग्रेटेड मोडल भएपछि मात्रै देशको सर्वाङ्गीण विकास हुन सक्छ। त्यसैले यो सबै क्षेत्रको विकास ब्यालेन्स्ड वेमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले जनताले भनेका अब कुन मोडलमा भनेका म त्यसलाई खण्डन त गर्दिनँ, तर हाम्रो बुझाइमा, हाम्रो अध्ययनमा, हाम्रो क्रियाकलापमा रेलवे चाहिँ महत्त्वाकाङ्क्षी योजना होइन। रेल नबनाइकन देशको विकास हुँदैन।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी भन्ने यो काम अगाडि बढेको छ कि छैन होला?
होइन, अघि केही दिन अगाडि पनि मिडियामा आएको थियो, यो हाम्रो चाइनिज टोली भर्खरै यो नोभेम्बर 25 देखि हामी भिजिट गर्नुभएको थियो नेपाल। त्यो बेला तिनवटा काम भयो। हाम्रो महामहिम राष्ट्रपति आउँदाखेरि एउटा सम्झौता भएको थियो काठमाडौँ केरुङको फर्दर स्टडीको, त्यसको एउटा मोडलिटीमा कसरी जाने, र दुईवटा रिपोर्ट उहाँहरूले बुझाउनु भयो हामीलाई, एउटा काठमाडौँ पोखरा र पोखरा यो काठमाडौँ लुम्बिनीको रेल योजनाको अध्ययन प्रतिवेदन। भनेपछि त्यो पनि चाइनिज गभर्मेन्टबाट हामीलाई भर्खरै प्राप्त भएको छ। र यो सबै
सम्भव छ?
होइन, इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङमा हामीले असम्भव केही पनि भन्दैन। अब हामी समुद्रमुनि टनेल बनाएर विश्वमा चलेकै छ, पहाड माथि मुनि विभिन्न थरीका संरचना बनाएर हामी गएकै छौँ, त्यसैले असम्भव केही पनि होइन। अब कुरा के हो भनेको रेल भनेको अलिकति यसको आफ्नै किसिमको जियोमेट्री भन्छौँ हामी। जस्तो रेल धेरै उकालोमा जाँदैन, धेरै ओह्रालोमा जाँदैन, धेरै घुमाउरो सानो सर्ट कर्भमा जाँदैन। त्यसले गर्दा यसको लागि अलिकति हाम्रो जस्तो भौगोलिक अवस्था भएको मुलुकमा अलि सुरुङको अलि बढी प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो अहिले तपाईँको अध्ययनले के देखाएको छ भने हामी रेलमा जाने हो भने पोखराको दूरी झन्डै झन्डै 35 किलोमिटर घट्छ। अहिले 200 किलोमिटर छ हाम्रो सडकबाट भने रेलबाट हाम्रो 164 पोइन्ट चान्चुनको अहिले प्रारम्भिक प्रतिवेदन दिएको छ। र अझ त्यसलाई डिटेलिङमा जाँदाखेरि अझ पनि 4-5 किलोमिटर घट्न सक्ने अवस्था आयो भने हामी 150 किलोमिटरमा, अनि त्यसको स्पिडको कुरा जुन डिजाइन अहिले हामीलाई दिएको छ 120 किलोमिटर पर आवरको ट्रेन हाम्रो काठमाडौँ पोखरा ओहोरदोहोर गर्ने हो भने अब मैले यसबारेमा अरू के भन्नु त, अब काठमाडौँ पोखरा 1.5 घन्टामा हामी ओहोरदोहोर गर्न सक्ने अवस्था आयो भने नेपालको काठमाडौँको टुरिज्म अरू सेक्टरहरूमा कस्तो असर पर्छ त्यो आफै विचार गर्नुहोस्।
यो पहाडी इलाकामा र तराई इलाकामा जुन 1 किलोमिटर बराबर कस्ट डिफ्रेन्स हुन्छ होला, कता बढी पर्छ जुन निर्माण गर्दाखेरि केही मूल्याङ्कन गर्नुभएको छ?
डेफिनेटली मैले अघि पनि भने पहाडमा हामी रेल बनाउँदाखेरि धेरैजसो होइन सुरुङ मार्ग बनाउनु पर्ने हुन्छ। सुरुङ मार्ग अलिक खर्चिलो कन्स्ट्रक्सन चाहिँ मोडलिटी हो त्यो होइन। अब डेफिनेटली अहिले जस्तो मैले कुरा गर्दाखेरि पूर्व पश्चिम रेलमार्गमा हामी जुन डिजाइन गरेका छौँ टोटल कस्ट पनि आइसकेको छ। जग्गा अधिग्रहण समेत सबै कुरा कस्ट गरेर 70-80 करोड पर किलोमिटर पर्छ भने काठमाडौँ केरुङको अलिकति बढी नै पर्छ, किनभने जम्मै टनेलमा छ। काठमाडौँ रक्सौलको 135 किलोमिटर लम्बाइ देखाएको छ, त्यसमा पनि लगभग लगभग 40 किलोमिटर टनेल छ। अनि अलिकति डेफिनेटली तराईभन्दा पहाडमा रेलको विकास अलिक खर्चिलो संरचना हो।
अब भनेपछि जुन चाइनिज गभर्मेन्टले विभिन्न अध्ययन पछाडि तपाईँलाई जुन प्रतिवेदन दियो त्यो प्रतिवेदनबाट अब के के प्रोसेस हुन्छ, जस्तो कहिलेदेखिबाट खन्न सुरु गरिन्छ भने बाटो कहिलेदेखि कन्स्ट्रक्सनको काम सुरु हुन्छ, त्यो चाहिँ हतार छ नि त जनताले रेल चल्न त अब यो पुस्ताले चल्ला कि नचल्ला,
होइन, अघि पनि भने रेल त अब 2-3 महिनामै सञ्चालन हुन थाल्यो भने यो पुस्ताले त चढिहाल्ने।
त्यो भेगको त चल्ने भयो। अब यो जुन पहाडी भेगको केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी र मेची महाकाली अहिले जुन यो अलिकति ठुलो, त्यो पहिला जनकपुर जयनगर त पहिला पनि चलिरहेको रेल भयो, अब अहिलेको ठुलो नयाँ इस्यु भनेको त मेची महाकाली र केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी अनि
पहाडी भेगको अब जहाँसम्म मेची महाकालीको कुरो छ, अब हाम्रो तयारी पुरा भइसकेको छ, अध्ययन अनुसन्धान पूर्ण रूपमा तयार भइसकेका छन्, पुरै डिपिआर पूर्व पश्चिमको तयार भइसकेको छ। सिवाय हाम्रो यो दुईवटा निकुञ्जको बिचमा अलिकति विवाद भएर त्यसलाई अलि रिरुट गर्दैछौँ हामी। त्यो पनि अब सबै कन्ट्र्याक्टहरू प्रोसेस अगाडि बढ्छ, पुरानो हिसाबले तयार छ, तर अब दुईवटा निकुञ्जमा अलिकति राष्ट्रिय निकुञ्जलाई मासेर या डिस्टर्ब गरेर अलिकति रेल बनाउँदा अल्टरनेट खोज्ने क्रममा अहिले हामी निजगढबाट हेटौँडा भरतपुर हुँदै तमसरिया पुरानो ठाउँमा जोड्ने चाहिँ फिजिबिलिटी भएर डिपिआरको काम पनि अगाडि बढ्यो। त्यो हिसाबले हामी पुरा भएको भन्छौँ। अब त्यसको पनि केही खण्डमा काम पनि सुरु भएको छ, जस्तो बर्दिवासदेखि निजगढ खण्डमा हामीले नेपाल सरकारले आफ्नै लगानीमा रेलको अलि कन्स्ट्रक्सनको काम गर्दैछ। अब रह्यो पुरै पूर्व पश्चिम रेलमार्गको कुरामा, अहिले तपाईँलाई मैले बुझ्दाखेरि अब म यहाँ कार्यस्तर लेभलमा छु, म काम गर्ने स्तरमा छु, तर मेरो जानकारीमा सम्माननीय प्रधानमन्त्रीजीले आफ्नो टिमलाई पूर्व पश्चिम रेलमार्गको लगानी खोज्ने क्रम खोज्नको लागि अर्थ मन्त्रालय, हाम्रो मन्त्रालय सबैले बोलाएर निर्देशन दिनुभएको अवस्था छ। र त्यसमा पनि हामीले यहाँबाट जम्मै डकुमेन्ट्स विधिवत रूपमा अर्थ मन्त्रालयमा हामीलाई यति लगानी आवश्यक हुन्छ भनेर पुर्याइसकेका छौँ र त्यसमा निश्चित रूपमा अर्थ मन्त्रालयले डोनरहरू खोज्ने क्रम बढाएको छ। र यसको बारेमा मलाई भन्दा पनि एकचोटि तपाईँले अब यसको के छ पोजिसन अर्थ मन्त्रालयमा अलि बुझ्दा अलि बेटर हुन्छ। तर हामी एनी टाइम त्यो काम अगाडि बढाउने स्तरमा पुगेका छौँ।
हस्,
अनि अलिकति तपाईँले काठमाडौँ केरुङको कुरा गर्नुभएको थियो। काठमाडौँ केरुङ, काठमाडौँ पोखरा र लुम्बिनीको कुरा के छ भनेको अब यो धेरै कुरा गर्दाखेरि के हो भनेको डेफिनेटली हामी पहाडी भूभागको बाटोबाट रेलमार्ग बनाउने जमर्को गर्दैछौँ। त्यसमा डेफिनेटली धेरैजसो खण्डमा हामीले यो सुरुङ मार्ग बनाउनु पर्ने हुन्छ, हाई राइज पुलहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि निकै अध्ययन गर्न आवश्यक हुन्छ। त्यसपछि तपाईँले नेपालको भौगोलिक अवस्था, भौगर्भिक अवस्था के छ भने यङ माउन्टेन्स छ, अलिकति यो हामी यसलाई सेस्मिक प्रोन जोन भन्छौँ। भुइँचालोको लागि अलिकति हामीहरू देशमा अलि मुलुकमा 4-5 वर्ष अगाडि ठुलै भुइँचालो गएको अवस्था पनि छ। त्यसैले त्यो फेरि त्यो सेक्टरमा अलिक बढी क्षति भएको थियो। तपाईँले सम्झिनु भएको छ भने जुन सेक्टरमा काठमाडौँ रेलमार्ग केरुङको कुरा होइन, काठमाडौँ केरुङतिर बढी क्षति भएको थियो।
पहाडी भेगमा बढी क्षति भयो
कारण के थियो भनेको त्यहाँ अलिक फल्ट जोनहरू छन्, रसुवाबाट बढी मान्छे बितेको क्याजुअलिटी भएको नुवाकोटमा अलिक थाहा थियो हामीलाई। अब त्यसको सोल्युसन कसरी निकाल्न सकिन्छ त्यसको लागि धेरै भौगर्भिक टेस्टहरू आवश्यक पर्छ चाइनिजहरूको भनाइअनुसार। त्यसैले अलिकति यो अध्ययनमा बढी समय जान्छ र अध्ययन सकेको 6-7 वर्षभित्र त्यो रेलमार्ग तयार हुन्छ उहाँहरूको बुझाइमा। त्यसैले अब हामीले धेरै आशावादी हुँदा पनि 7-8 वर्ष जति लाग्ने देखिन्छ त्यो तपाईँले भनेको सपना पुरा हुन। अनि पूर्व पश्चिमको अब लम्बाइ नै धेरै भएको हुनाले खण्ड खण्डमा बनाउनु पर्ने हुन्छ। पुरै संरचना सम्पन्न हुनलाई त अलिकति अब यो फन्डिङ मोडालिटिज यदि हामीलाई पुरै एकैचोटि प्राप्त भयो भने म टोटल कन्स्ट्रक्सन पिरियड 7-8 वर्षमा हुन सक्ला, तर अब खण्ड खण्डमा जाने हो भने सबै जोड्दाखेरि अलिकति समय लाग्न सक्छ।
र जनताले चाँडो रिजल्ट खोज्छन् होइन, सरकारी अङ्गहरू एक्टिभ छन् त्यसरी काम गर्नलाई
होइन, मैले अघि पनि भने तपाईँलाई रेलवे भनेको अलिकति डिफिकल्ट संरचना हो। यसमा अध्ययन अनुसन्धान अलिकति पुरा गरेर जानु पर्छ। तपाईँलाई 2000 मान्छे एउटा ट्रेनमा बोकेर हिँड्छ, त्यसको सुरक्षाको सबभन्दा ठुलो ख्याल गर्नु पर्यो। त्यसले गर्दा यसको इन्जिनियरिङ अलिकति बढी विचार गरेर, कन्स्ट्रक्सनको क्वालिटीमा बढी विचार गरेर, यसको सिस्टममा अलिक बढी विचार गरेर रेल सञ्चालन गर्नुपर्ने हुन्छ। अब त्यसैको लागि अहिले जुन हामी अध्ययन गराएको छौँ पूर्व पश्चिमको, त्यो सबै विदेशी विज्ञबाट गराएको छ र यो बिचमा एउटा चाइनिज टोलीले कहीँ हाम्रो सेक्टरमा काम गराउने इन्ट्रेस्ट देखाउनु भएको थियो। हाम्रो डिजाइन चेक गर्दाखेरि यो उत्कृष्ट डिजाइन हो भनेर उहाँले भन्नुभएको छ। भने थर्ड पार्टीले पनि हाम्रो डिजाइनले चेक गर्दाखेरि यो एकदमै राम्रो डिजाइन हो भनेर भन्नुभएको छ। भन्दाखेरि अब भनेको के हो भनेको फन्डिङको व्यवस्थापन भयो भने पूर्व पश्चिम रेलमार्ग त्यति टाढा छैन।
मात्रै कुरा। ए हस्, महत्त्वपूर्ण जानकारी दिनुभयो। नेपाली जनताले चाँडै रेल चढ्न पाउन्, प्रधानमन्त्रीको सपना चाँडै पुरा होस्। हाम्रो सम्माननीय प्रधानमन्त्रीको मेची महाकाली, केरू काठमाडौँ, काठमाडौँ लुम्बिनीको र हाम्रो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा चाँडै पुरा होस् र देशले चाँडै विकासको फड्को मारोस् भन्दै यहाँलाई विशेष धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
मलाई पनि मेरो दुई शब्द राखिदिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।